हाई एभ्रिवान, नमस्ते। आज पनि धेरै दिनपछि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरले यो च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, सेयर गरिदिनुहोस् है। आज चाहिँ हामी जु जु धौ खान जाँदैछौँ। जु जु धौ भनेको चाहिँ एकदमै मिठो स्वाद भएको दही हो। हुन त जु जु धौ यता पनि पाउँछ उता पनि पाउँछ भनेर लेखिएको हुन्छ काठमाडौँभरि होइन, तर भक्तपुरको जु जु धौ चाहिँ विशेष जु जु धौ है। भक्तपुरको जु जु धौ चाहिँ एकदमै मिठो स्वाद भएको जु जु धौ। हजुरहरू पनि आउनुहोला भक्तपुर जु जु धौ खान है।
आज हामी कहाँ आएको रे?
सिद्ध पोखरी।
सिद्ध पोखरी किन आएको?
यो हात्ती पाइले गाडीमा।
हात्ती पाइले कि केमा आएको भने होइन त, किन आएको भने?
ए घुम्नलाई।
घुम्नलाई आएको। आमा
हात्ती पाइले गाडीमा। ए मैले हात्ती पाइले गाडीमा भनेको।
के गरेको? अनि तैँले खिच भने होइन? यस्तो घाम लागेको छ, यो घाम त साध्दैन जति छ कि क्या हो। गर्नु भने घाम हेर्ने उनी छैन।
त्यहाँदेखि घुमेर निस्किँदा नि हुन्छ त पर।
कहाँदेखि? माथिदेखि? यो घामलाई चाहिँ गन्नु मन लागिरहेको थियो।
पौडी पो खेल्नु भएन।
यस्तो पानीमा पौडी खेल्ने? ओहो,
फोहोर भएर त नराम्रो।
यो चाहिँ हाम्रो भक्तपुरको पोखरी, सिद्ध पोखरी हो कि के पोखरी हो? थुप्रो छ पोखरीहरू, थाहै छैन। निलो पानी भए झम्म झम्म स्विमिङ गर्न हुन्थ्यो, तर पानी यस्तो छ, निलै छैन, हरियो हरियो छ। हेर्दैखेरि बिजाउला बिजाउला जस्तो छ पानीले। खोइ अरू तँ मेरा तँ मेरा तँ मेरा तँ मेरा नम्बर वान।
नम्बर वान
हिरो नभएपछि तँ मेरा नम्बर वान मात्र हो क्या।
हिरो खोज्नु।
हिरो नखोज्ने के जाति अरे। स्वर्गदेखि चाहिँ मान्छे बनाउने मान्छेले चाहिँ मान्छे बनाउनेले चाहिँ जोडी फाल्दाखेरि एउटा जोडी चाहिँ खोलातिर पोखरीतिर पर्यो अरे क्या,
किन
त्यही भएर जोडी नभएको।
जोडी होइन क्या, एकजना भन्नु न, एकजनाको जोडी
अँ, एकजनाको जोडी, यानि कि मेरो जोडी,
हो त्यसो भए। अनि जोडी चाहिँ जोडी नै पसेपछि त सत्यानाश भयो नि।
जोडी चाहिँ अन्तै पर्यो क्या, कि त खोलामा पर्यो कि त पोखरीमा पर्यो।
तपाईँको जोडी चाहिँ अन्तै पर्यो होइन?
अँ, त्यही भएर I am single. यो हरियो भए त, ए निलो भए त कति राम्रो हुन्थ्यो है।
सफा गर्नुपर्ने।
यो के हो?
हजुर
आउनु आउनु आमा आउनु।
सबै आफ्नै तालमा पानीपुरी खाने भन्ने होइन?
पानीपुरी त होइन त, म त जु जु धौ पो खाने भने त।
होइन, अस्ति पानीपुरी खानु मन लाग्दैछ भन्नुहुन्थ्यो।
ए अस्ति त हो नि, आज त नखाने।
आइ
के
खोइ
के
घाम भयो
छाता छ यहाँ,
छाता मसँग नि छैन, पट्टाउनु ओर्नै अल्छी लाग्छ कि।
अनि किन त थुक्क। यो कस्तो यो प्लास्टिकहरू त यसरी फोहोर त फाल्नु भएन नि भाइ, यस्तो राम्रो उसमा।
यो सफा पार्नु सबै, यो भित्ताको सबै गोडगाड गर्नु, यो नगरपालिकाको कामै छैन।
खै के के पालिका हो यस्तो राम्रो ठाउँलाई।
व्यवस्थित छैन, सबै फोहोर।
कतिको गहिरो छ हो? मेरो कपाल त दिदी सबै अखक्क परि गयो त।
ओख्रोक्क पर्यो। के भएर ओख्रोक्क पर्यो?
के भयो?
केमिकल पानीमा स्विमिङ गरे जस्तै हावामा केमिकल होला, त्यही भएर। आज हामी दुधु जुजु धौ खाने है, दुधु धौ खाने।
यत्रो यत्रो जुदु धौ खानु पर्ला।
यत्रो यत्रो दुधु धौ खाने।
दुधु धौ त्यो पनि ठिकै हो, दुधु धौ।
आज हामी दुधु धौ खाने र बोतल
हुन्छ, त्यति गहिरो छैन रहेछ, त्यति गहिरो छैन।
बोतल गाड्दैछ खाइवरी। आज हामी सानो सानो माटोको कचौरीको दुधु धौ खाने।
यहाँको फेमस भन्नु न।
फेमस दुधु धौ, भक्तपुरको जुजु धौ। लु उनीहरू त उता पो लागे। सकियो गर्ने। हाम्रो टोली यता, उनीहरूको तिनजनाको सन्तान यता, हामी तिनजना सन्तान यता।
ऊ बोलाउँदैछ, देख्नुभयो? त्यहीँ बस्नु त भनेको मैले।
के जुजु धौ पाउँदैन होला नि त।
के आमा ऊ बोलाउँदैछ,
खै आमा आउँदै हुन्छ कि जाँदै हुन्छ?
आउँदै हुनुहुन्छ।
भ्याउले कुदेको थियो।
ओको खिम्न दिउँ, को रहेछ है?
थुक्का गिलासै।
यही दियो। एयरपोर्ट छिरौँ र मामा, अब त्यही मामा।
एयरपोर्ट न उयो ngap na. Koya ni o. Kyong ai ni.
यो ड्राफ्टलाई कसरी निकाल्ने?
भिडियो।
कस्तो लाग्छ?
यो पोखरीको छेउमा चाहिँ चटपटे अनि यो खाजाको ठेलाहरू कति राम्रो तरिकाले व्यवस्थित तरिकाले राखिएको रहेछ।
तर को बच्चामा खाइको
हामीले कोक पिइसकेपछि चाहिँ यहाँ के भन्छ पकौडा खायौँ। 50 रुपियाँ प्लेट, एक प्लेटमा 10वटा छ। मिठो गरी पकौडा खाइयो। त्यसपछि ढुङ्ग्री खाँदा चाहिँ पहिला पहिला स्कुल पढ्दाखेरि बच्चा अवस्थामा खाएको याद आयो, तर स्वाद चाहिँ पहिला र अहिलेमा सेम। हाम्रो ज्वाइँले ढुङ्ग्री किन्नुभयो, यहाँ ढुङ्ग्री खाएको हामीले एकदमै मिठो।
यहाँ घर खोलिदिएर
हाम्रो आमाले ढुङ्ग्री अगाडिको दाँत दुईवटा छैन, अर्को हाम्रो आमा, हाम्रो दुईवटा आमा, एकजना सासु आमा, एकजना हाम्रो आमा, आफ्नो मम्मी र सासु मम्मी। सासु मम्मी भनेको ज्वाइँको मम्मी, बहिनीको सासु।
यहाँ तलतिर अब जानु
धन्यवाद। अनि 6वटा रहेछ, घाम छ बेसरी।
दसैँमा हाल्ने नि
ढुङ्ग्री मिठो छ। अब ढुङ्ग्री पनि खाइसक्यो। अब जानुपर्छ कता जुजु धौ छ।
आँखै दुखो दिनु। अनि डुनोट के खान्छ
आज हामी भक्तपुर डुल्न आएको।
ल
यो पोखरी भक्तपुरको।
गहिरो
अनि हामीले चिसो खायौँ, चिसो भनेको कोक खायौँ, अनि
ल म आएर पैसा दिन्छु।
ढुङ्ग्री खायौँ, अनि के खायौँ, पकौडा खायौँ होइन। अब हामी जुजु धौ खाने,
हेलो,
पाइयो भने जुजु धौ खाने।
हेलो गाइस, welcome भन्नु।
टाइम ल्याप्स बनाउने हो, भिडियो कहाँ बनाउने? टाइम ल्याप्स बनाउने मजा आउँछ।
भक्तपुरको फेमस जुजु धौ। भक्तपुरको जुजु धौ जस्तो चाहिँ अरू जुजु धौ कहीँ पाइँदैन।
कसरी
सानो यहीँ बस्ने हो। चिसो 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 चिसो।
यही हो, यो माटोकै ठिक्क, माटोकै भाँडा मिठो।
आउनु आमा बस्नु,
पैसा लिनुभयो।
आउनु यता
यो बस्ने हो कि खाने हो?
बस्नु बस्नु न आनन्दले शीतलमा बस्नु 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 मजाले
आमा बस्नु।
के के पाउँछ अरे यहाँ? जुजु धोधो पाउँछ अरे।
आमा यो नाङ आमा
ऊ त्यहाँ टुलमा बस्नु न, तपाईँ के दबाब निस्किनु सुरु गर्नु।
खाना खाट्यो।
म बसिहाल्छु नि।
बस्नु बस्नु।
ओह भित्र भित्र चाहिँ कताको हो?
माटोको भाँडा मात्रै रहेछ यहाँ
एउटै हो, बस्दा पनि केही फरक
ए
यहाँ माटोको भाँडाकै खाने हो क्या भेना मुखिनको
पर्दैन।
हो र?
उ त्यो सानो सानो टक्कर टक्कर टक्कर
सानो सानो क्या
ल,
माटोको भाँडाकै खाने हो क्या।
यो ठुलो भाँडा चाहिँ, यो बिचको भाँडा चाहिँ कति हो?
आन्टी यो भाँडा चाहिँ कति हो?
के गर्नु त तपाईँ त्यत्रो
त्यो तलको उयो हाँडीको
यो सानै खानुपर्छ होला हौ।
यो मको भन न, मको पो खुनिया होला।
यो
त्यो ठुलो भाँडा दियो नि, ठुलो भाँडा।
होइन
280 हो, त्यो खानु न बरु सबैले एउटा
म त सानो खाने।
त्यो ठुलो भाँडा दियो, त्यो चम्ची हान्नु।
सबै सानो मगाएर खानु नि त।
अँ
एउटा सानो दिनुहुन्छ, सानै खानुहुन्छ अरे।
सानो चाहिँ कति रे?
50 रुपियाँ।
यो भाँडा चलाउनु पाउँछ पाउँदैन?
तिमीले के मासु पकाएर खाने विचार गरिस् क्या?
मासु पकाएर खाने अस्ति ल्याइसके।
Thank you.
मलाई त यो भाँडा मनपर्छ क्या।
ए भाँडा के अरे, भाँडा चाहिँ म लान्छु, चलाउने बेला त चलाइजाने।
लानु ल, लैजाऊँ ल।
के उयो हाल्नु।
यसमा पनि त्यसमा बेसी हो कि यसमा बेसी हो?
यसमा बेसी
आमामा
नापेर हुन्छ।
धेरै हान्नु पर्ने।
चम्ची छ पाउँछ?
म त यता आएँ। आइया
उता आउनु,
बस्ने ठाउँ छैन भने यता आउँ है।
किन भित्र
ए अर्को 50को पनि दिनु नि एउटा आमालाई त्यस्तो
आया।
सानो लैजानु भएको? आमालाई पनि सानो माग्दिनँ, सानो एउटा दिनु न।
अँ रेणुका खाना माछा कहाँ छ आइसक्रिम?
जु जु धौ जु जु धौ
आमा कस्तो गुलियो रहेछ।
जुजु झौ
ल यो मैले एक्लै सघाउने भएँ।
ठिक थियो। ल मिठो गरी खाइयो। जुजु दाउ है, जुजु दाउ।
जुजु जुजु धौ भक्तपुरको फेमस।
नजान्न होइन, खाने मान्छे कता गयो?
छोरो झऱ्यो नि त।
नजारी खाऊ न।
भेना नि त जुठो हाल्यो नि त नि।
त्यही त नि, मैले त छुटाउनु भनेको नि।
वाह,
आम्ना माग्दा युक्ति
अलग खानु नै यसरी
नजिक नजिक बसेर खानु न हौ, कस्तो नजिकै बस्नु नहुने जस्तो पर पर सर खानु भयो।
अहिले त बानाती माग्थेन बानाती
चाम्या मामु अलग चामा भेना
ठुक्क चाहिँ मवाला खाइन्छ र साथी।
म त
किन त्यसरी गरेको? ठुक्क जाने के भने आउनु
घन्टा न माजा
मिठो त माथि माथि मात्रै हुन्छ, तल त
जम्मा डहियोमा खाइन्छ कि खोलो
त्यसरी कोट्याउने होइन नि त, एकछिनबाट यसरी गर्ने।
एकछिन यति गर्दा
भाँडा खाने यहाँ आउनु सबै चुहाएर के
सानो